कोही फ्याक्ट्रीहरूतिर काम गर्नुहुन्थ्यो, कोही ज्यामी कामहरू गर्नुहुन्थ्यो। अहिले अब काम पनि बन्द छ है, कोही पनि जानुभएको छैन। एक त यो कोभिडको कारणले बाहिर निक्लिनु भएको पनि छैन। अनि यहाँबाट अलि अस्ति त अब हाम्रो घरकेटीहरूले बाहिर निक्लिँदैन निक्लियो भनेर दुवैतिरको चेन गेट पनि लगाइदिनु भएको थियो। ए कतामा पर्यो माने चौका बजार, कता पर्यो सामरी, हो पर्यो सामरी। ए भन्छौ र यसै माया जाला सामरी, पर्यो सामरी। आहा बिरारा पाका यो ठाडो भएका मकैलाई कैन अहिलेसम्म गाएको नि छैन। आहा ए भेटुन आउने आज भेटुँदाखेरि कसो गरी हजुरलाई यो ठाडो भाका गीत मैले गाउने। आहा ए गीतैको बोला जसो होला होला सुन्नु होला राम्ररी, आहा हो होला राम्ररी। ए भन्छौ र यसै माया जाला राम्ररी, होला राम्ररी। ए आउँदा साथी बहिनीलाई लिएर रिसाइरहेछिन् गर्दुवा नदिएर, भुला मायामा नभुला।
हे भुल गरे कि बिहेमा डाकेर टिका लायो 20 रुपियाँ राखेर फुल मायामा नभुल।
ए आशीर्वाद छ मायामा चौका देऊ, एउटा भान्जी खेलाउने मौका देऊ, फुल मायामा नभुला।
हे के हो के हो मैले के भने ज्वाइँलाई रहर छोराको बाउ बनी फुल मायामा नभुल।
एउटा पाउनु छोरी चाहिँ एउटा होइन त जयराज।
छोरी चाहिँ एउटा फुल माया।
मैले पनि अब एउटा कुनै पनि भएर पनि होइन, एउटा मान्छेको सबभन्दा ठुलो भनेको मनै रहेछ, मनै रहेछ।
मन रहेछ।
मन ठुलो हो नि भने धन केही पनि होइन रहेछ। काठमाडौँमा घरमा हुनुहुन्छ, सबै घर भएको पनि हुनुहुन्छ, सबै भएको पनि हुनुहुन्छ, तर पनि म एउटा अर्काको घरमा कोठामा 5000 रुम भाडा तिरेर बस्ने मान्छे हुँ। मैले पनि 2 महिना भयो भाडा तिरेको छैन। अब मभन्दा थोरै तल्लो स्तरकोलाई मैले गरेँ भने मभन्दा थोरै माथिल्लो स्तरकोले मलाई गर्नुहुन्छ। त्यसो गर्दाखेरि सबैजनाले एउटा सहयोगको भावना हुन्छ।
नमस्कार। विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना र कतै रोगको त्रास छ, कतै भोकको त्रास छ।
र यसै क्रममा आज हामी बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ, आफू बाँचौँ, अरूलाई पनि सहयोग गरौँ र त्यो वातावरण सिर्जना गरौँ भन्ने उद्देश्यले आज रोदीको टिम यतातिर अनुजा पुडासैनी, म अर्जुन खड्का र उतातिर हाम्रो राजु आरडी चर्चित लोकदोहोरी गायक हुनुहुन्छ। हामी राजु आरडीजीको वासस्थान नजिकै सामाखुसी नजिकै हामी आइपुगेका छौँ आजको दिनमा। र तपाईँले अगाडि देखिसक्नु भएको छ राहत वितरण गरिरहेको यो दृश्य। यो दृश्य हामीले यतिखेर सामाखुसीबाट यो कार्यक्रममा हामी उपस्थित भएका छौँ भने राजुजीले विशेष गरी आफ्नो व्यक्तिगत तर्फबाट यहाँ वरपर आफ्नो टोल वरपर रहनुभएका, जसको बिहान बेलुकाको छाक टार्न निकै गाह्रो छ जसलाई, र बिहानको मजदुरी गरेर दिनको मजदुरी गरेर छाक टारिरहेको अवस्थामा अहिलेको यो बन्दले, यो कोरोनाको कहरका कारण यो कोभिडको च्यानललाई ब्रेक गर्ने भनेर गरिएको यो लकडाउन र लकडाउनमा बसिरहँदाखेरि हरेक दिनको कमाइले आफ्नो छाकबास टार्ने, आफ्नो बालबच्चा, आफ्नो परिवार धान्ने परिवारलाई निकै गाह्रो परिरहेको छ। र त्यस्तै अवस्थामा रहनुभएका यसै टोल बासिन्दालाई, टोल वरिपरिका जो धेरै नै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर राजुजीले आफ्नो तर्फबाट केही सहयोगहरू, केही सहयोग खाद्यान्नहरू, दाल चामलहरू सानो सहयोग भए पनि वितरण गर्नुभएको छ। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ र स्वागत छ पनि।
धन्यवाद यहाँलाई पनि धन्यवाद। मास्क खोलौँ है,
खोलो मार्क्स। के छ राजुजी,
एकदम ठिक छ।
आज हामीले देख्दा देखिसक्यौँ तपाईँले सहयोग वितरण गरिरहनु भएको पनि। यो तपाईँको पहिलो यो लकडाउन पछिको यो कोरोनाको टाइममा जसले पहिलोचोटि गर्नुभएको या यस अगाडि पनि यी कार्यक्रमहरू, यस्ता कदमहरू चाल्नुभएको थियो?
यो चाहिँ पहिलोचोटि अब अघिल्लो लकडाउनमा त अब काठमाडौँमा म पनि एउटा अब दोहोरी साँझमै निर्भर कलाकार नै हुँ। अब त्यति बेला चाहिँ अब आफैलाई बस्न पनि गाह्रो भएको थियो काठमाडौँमा, आफै पनि गाउँतिर गएर बसेको थियो। अहिले चाहिँ अब काठमाडौँमा बसेको छ। अब गाह्रो परिस्थिति भन्ने त सबैजनालाई छ, मलाई पनि छ, अहिले पनि छ। त्यो हुँदाहुँदै पनि अब मैले चाहिँ बरु जसोतसो गरेर खाइरहेको छु। अनि त्यसपछि अब वरिपरि हेरेँ यता म बस्ने ठाउँमा, अनि अलिकति मभन्दा पनि अलिकति एकदमै ऊ बिजोग अवस्थामा भन्न मतलब अब कामहरू सबैतिर बन्द छ नि त। त्यतिखेरको क्रममा बन्द भएको क्रममा घरभरि बालबच्चाहरू छन्, न काम छ यति बेला न आम्दानी छ। अनि मेरो आफ्नै मनबाटै चाहेर मैले यसरी अलिकति भए पनि दिन पाएको हुन्थेँ। मलाई एउटा आत्मसन्तुष्टिको लागि नै मैले गरेँ।
आहा, आफू पनि छन त आफू पनि अप्ठ्यारैमा छु, तर आफूभन्दा झन् धेरै अप्ठ्यारो परेकोलाई उहाँले अलिकति सहज वातावरण सिर्जना गर्न खोज्नुभएको अत्यन्तै यो महान कार्य होइन, अत्यन्तै सराहनीय कार्य छ।
अप्ठ्यारोमा छु।
र तपाईँलाई फेरि पनि हामी हृदयदेखि नै हामी लगायत हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ सबैको तर्फबाट तपाईँप्रति एकदम आभार प्रकट गर्न चाहन्छौँ। यो अघिल्लोचोटि तपाईँलाई पनि गाह्रो भयो भन्नुभयो, अहिलेको चोटि मैले केही सहयोग गरेँ भन्नुभयो होइन, के छ यो बिचमा के कामहरू पनि गर्दै हुनुहुन्छ कि के कस्तो छ?
धन्यवाद। कामहरू भन्न मतलब अब यो अब अघिल्लो लकडाउन भयो, गाउँतिर बसियो, गाह्रो त अहिले पनि छ। अब मैले पनि मेरो रुमको 2 महिना भयो भाडा मैले पनि तिरिरहेको छैन, तिरेको छैन।
हो,
बिचमा अब लाइभ दोहोरीहरू यताउति अलिकति अगाडि गाइएको थियो। अनि अब दोहोरी साँझमा कार्यरत अब त्यो टिप्सहरू जम्मा गर्ने, त्यही लाइभ दोहोरीबाट आएको पैसाहरू जम्मा गरेर मैले पनि त्यही अलिकति रकम राखेको थिएँ, त्यही रकम नै हो। अब हामी पनि एउटा मध्यम स्तर खालकै परिवारकै मान्छे हौँ। म पनि एउटा कुनै हुने खानेको छोरो होइन, एउटा काठमाडौँमा दोहोरी साँझमै गीत गाउँछु मैले पनि। अनि यो बिचमा चाहिँ अलिकति अब लाइभ दोहोरीमा म थोरै अलिकति धेरै गाएँ। अब त्योबाट आएको आम्दानीहरू यताउतिहरू मैले राखेको थिएँ। अहिले यो स्थितिमा अब म एक्लै हो यहाँ बस्ने त, मलाई पोखेर
तपाईँलाई ब्याक सपोर्टमा सहयोग गर्ने अरू कोही हुनुहुन्न?
अब ब्याक सपोर्टमा सहयोग गर्नका लागि अब छन त अब मेरो मम्मी हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, तर सबैजना आफ्नो फ्यामिली बनाउनमा व्यस्त हुनुहुन्छ कि अब आफ्नो छोरोलाई कसरी पढाऊँ, छोरीलाई कसरी पढाऊँ, उहाँहरू आफ्नै उसमा हुनुहुन्छ, म आफ्नै उसमा दुःखमा छु। आफ्नो आफैले गरिरहेका छ। म ब्याक सपोर्ट अब यो ठाउँमा पुग्न पर्छ, यस्तो राम्रो गर्नुपर्छ भन्ने त अब भन्नुहुन्छ, तर पनि त यसरी गर उसरी गर भनेर अब त्यो सबै थोक दिने चाहिँ
आफ्नो व्यक्तिगत कमाइबाट, आफूले दोहोरी साँझबाट कमाएको कमाइ, यसै गरी लाइभ दोहोरीहरूबाट गरेको त्यो आम्दानीबाट चाहिँ थोरै छुट्याएर होइन आज यसरी सहयोग वितरण गर्नुभएको छ। यहाँलाई अन्य कसैले पनि ल सहयोग गरिदियो भनेर त्यो अरूको माताहतबाट तपाईँले गर्नुभएको छैन।
होइन, छैन। अब त्यस्तो अब पर्सनलै रूपमा त्यो भए पनि अब मेरो कोही साथीभाइहरू यताउति अब बाहिरतिर भए पनि अब कुनै दिनमा मलाई खाए भनेर दिएकै भए पनि अब मैले आफू नखाएर पनि अरूलाई दिएको।
धन्यवाद यहाँलाई। अनि कस्तो छ यो, हुन त हामीले केही देखिसक्यौँ, आफूलाई अप्ठ्यारो नपरेसम्म कसैले पनि सहयोग त माग्न आउँदैन या भनौँ न हात लिन कोही पनि अगाडि सर्दैन होइन। यो अप्ठ्यारो परिस्थिति छ, तर यही हो कि आफ्नो यो बिहान बेलुकाको अहिले दुई छाक राम्रोसँग खाउँ, घर सुरक्षित तरिकाले बसौँ भन्ने सबैको मनसाय हो र सबैले त्यही उद्देश्य पुरा गरिरहनु भएको छ अहिलेको यो अवस्थामा चाहिँ। र तपाईँले कसरी हुन्छ नि यो के अवस्थाहरू अप्ठ्यारो अवस्था देख्नुभयो कि यो टोलमा जसले सहयोग आज तपाईँले सहयोग गर्नुभयो?
अब अप्ठ्यारो अवस्था त अब यस्तो, अब यो घरमा अब बस्नु भएको छ, अब एउटै घरमा 4-5वटा बालबच्चाहरू, बाबुआमाहरू एउटै रुममा 5-7 जना हुनुहुन्छ कि 5-7 जना। अब कोही फ्याक्ट्रीहरूतिर काम गर्नुहुन्थ्यो, कोही ज्यामी कामहरू गर्नुहुन्थ्यो। अहिले अब काम पनि बन्द छ है, कोही पनि जानुभएको छैन। एक त यो कोभिडको कारणले बाहिर निक्लिनु भएको पनि छैन। अनि यहाँबाट अलि अस्ति त अब हाम्रो घरको टोलले बाहिर निक्लिँदै ननिक्लियो भनेर दुवैतिरको चेन गेट पनि लगाइदिनु भएको थियो। अनि त्यति बेला अब बाहिर निक्लिने कुरै त भएन, अब जे छ जस्तो छ खाइरहनु भएको थियो कि। अनि त्यो देख्दाखेरि मलाई अलिकति अब कामै नभएपछि अब एउटा त अब बिहान काम गरेर बेलुका खाइरहने मान्छेलाई त कामै बन्द भएपछि त उसले त खाने हुँदैन नि त। अनि त्यो भएपछि अब मैले अब पर्सनल्ली रूपमा यहाँ यताबाट उता, उताबाट यता ल्याएर खाइरहेको मैले देखिरहेको थिएँ। जस्तै अब पैँचो भन्छ त मागेर उधारहरू गरेर देखिरहेको थिएँ। अनि मेरो मनसायमा के आयो भन्दाखेरि अब अलिकता भए पनि अहिले मसँग अब 20-25 हजार, 20-30 हजारै भए पनि मसँग छ भने बरु पछि भनेको म पनि भएन भने माग्नै जाउँला, बरु रातै लिन जाउँला, यतिखेर त अब सबैजना बाँचौँ न उन्जेलसम्म भन्ने मेरो मनसायमा आएर मैले अलिकति रकम छुट्याएर बरु दिन्छु भनेर अनि दिएको।
हुन्छ राजुजी, एकदम खुसी लाग्यो तपाईँको यो जुन यो कार्यको लागि एकदम धेरै हामी फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। अनि के छ, म तपाईँको अन्य विषयतिर मोडिन चाहेँ होइन। अब विशेष गरी कलाकारहरूको लागि पर्व तिज एकदम ठुलो पर्व हो, किनकि तिजमा गाइन्छ, नाचिन्छ र हामी पनि अब त्यही पेसा अँगालिरहेको हुनाले विशेष गरी हजुरको म सोध्न चाहन्छु के तिजको लागि केही कोसिलीहरू छ?
तिजको लागि तिजको गीत गर्ने भन्ने तयारी चाहिँ छ है। अब छ, अब हेरौँ अब यो कोभिडको कारणले अब कतिको साथ दिन्छ अलिकति। अब त्यसको लागि अब खर्च पनि धेरै नै लाग्छ सोचिरहेको छु, तर गर्ने यसपालि गर्ने मलाई पहिलोपल्ट गर्ने एकदमै धोको हो तिजको गीत। अहिले चाहिँ एकदमै, अहिले पनि एकदम धोको छ, म सायद गर्छु।
यो लाइभ दोहोरीमा विशेष गरी एकदम धेरै पछिल्लो समय अत्यन्तै रुचाइएको नाम हो राजु आरडी। र म अर्को प्रसङ्गतिर मोडिन चाहेँ होइन। लाइभ दोहोरीमा अत्यन्तै रुचाएको नाम हो राजु आरडी। विशेष गरी दर्शकहरूको त्यो प्रतिक्रिया, तपाईँको स्वर, तपाईँको कतिले राजु आरडीको आँखा यस्तो, राजु आरडीको मुस्कान यस्तो भनेर एउटा ह्यान्डसम व्यक्तित्व पनि राम्रो, अत्यन्तै राम्रो मान्छे, आकर्षक व्यक्तित्व र उस्तै मिठो दोहोरीका कारण निकै नै चर्चामा आइरहनु भएको थियो। धेरै गीतहरू यहाँको ट्रेन्डिङमा पनि थिए लाइभ दोहोरीहरू। र अहिले के कतिको मिस गर्दै हुनुहुन्छ लाइभ दोहोरीलाई, किनकि यो बिचमा होइन गाउन पाउनु भएन होला।
लाइभ दोहोरीलाई मिस गर्न भन्दा पनि अब 15 वर्षको उमेरबाट सङ्घर्ष गरियो है। अब त्यतिको बेलाको क्रममा त 15 वर्षको उमेरमा यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कति दिन त काठमाडौँमा नखाई पनि हिँडियो कि दोहोरीमा काम सुरुवातमा के काठमाडौँमा आउँदा कोही थिएन चिनेको, कति थिएन, त्यति सङ्घर्ष गरेर आइयो।
सुरुवातमा
अब जुन बेलामा अलिकता अगाडि आइयो थियो त्यही बेलामा अब त अगाडि पुगिन्छ होला, दुई चारवटा प्रोग्रामहरू पाइन्छ होला भन्ने आशा लागेको थियो, त्यही बेलामा ठ्याक्क बन्द भयो कि।
15 वर्षमै तपाईँ राजधानी छिर्नुभयो।
राजधानी होइन, म पहिला 3-4 वर्ष म पोखरामा गरेँ।
ओके, हजुर।
त्यति बेला पनि म दोहोरी साँझमा गर्दै कलेज पढ्दै गरेको। अनि त्यसपछि म एउटा एल्बम, फर्स्ट एल्बम निकालेपछि काठमाडौँ छिरेको।
अनि तपाईँले यो धेरै वर्ष भएछ, कति वर्ष भयो? 15 वर्ष भनेपछि कति वर्ष यो क्षेत्रमा कति वर्ष बिताउनु भयो?
भयो होला 13-14 वर्ष भइसक्यो।
13-14 वर्ष भयो है। यो 13-14 वर्षको अवधिमा तपाईँलाई आफूलाई अत्यन्तै सन्तुष्टि लागेको हुन्छ नि काम के कुनै या लाइभ दोहोरी होस्, कुनै एल्बम होस् या कुनैबाट अलिकति क्लिक भएको हुन्छ नि, यो गीतले चाहिँ मलाई यस्तो सफलता दिलायो भन्ने कुन चाहिँ छ, त्यस्तो सम्झना छ?
अब पछिल्लो समयमा त मेरो एकदमै चलेको गीत भने लाइभ त प्रायः अरूहरूको गीतहरू गाएको चलिरहेको गइरहेको नि छ। अब आफ्नै एल्बम गरेर जाँदै जाँदैन कति खर्च गरेर। अर्कैको नासो माया लाम भने कटक्कै मन खान्छ छोडिजाम भने मैले अनि मिना बुढाथोकी दिदीले झलक सङ्गीतम दाजुको लय शब्दमा रहेको गीत एकदमै रुचाउनु भएको थियो।
एक लाइन सुनौँ न त, एक लाइन सुन्न मिल्छ नि?
हे नछोडाम त अर्काकी सस्नी हो, छोडिदिउँ भने म क्यारी बस्ने हो माया लाम भने, अर्कैको नासो हो माया लाम भने कटक्कै मन खान्छ छोडी जाम भने।
आहा, अर्कैको नाच हो मायालाम भने जुन गीत मैले पनि टिकटकमा अत्यन्तै धेरै हेरिरहेको थिएँ, एउटा टिकटकको ट्रेन्डिङमा रहेको साउन्ड होइन, राजुजीको मिठो आवाज। र यो गीत गाउँदै गर्दा र अन्य नयाँ गीतहरू आउँदै गर्दा अहिलेको यो लकडाउनको समस्या पनि भन्नुभयो होइन, सुरुवातमा तपाईँले गरेका ती सङ्घर्षका कुराहरू पनि थोरै कोट्याउनु भयो। म सुरुवातमै जान चाहन्छु, कसरी तपाईँ यो साङ्गीतिक क्षेत्रमा होइन कसरी प्रवेश गर्नुभयो?
अब साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो अब पहिला बाबाले पनि गाउनुहुन्थ्यो अरे है, अहिले चाहिँ बाबा हुनुहुँदैन, म अब 4 वर्षको हुँदा बाबा बित्नु भएको। अनि मेरो दिदी दाईहरू सबैले गाउनुहुन्थ्यो। अनि गाउने भएपछि अब स्कुलतिर उसको दिदी दाईले गाउँछ गाउँछ होला भनेपछि अनि मैले नि गाउन थालेँ। अनि फर्स्ट टाइम चाहिँ म 10 वर्षको हुँदाखेरि दोहोरी प्रतियोगिता थियो, त्यसमा टन्नै भिन्नी प्रतियोगितामा मैले जितेको थिएँ। म 10 वर्षको थिएँ अरू टिममा। अनि त्यसबाट अलिकति हौसला मिल्यो। अनि त्यसपछि गीत चाहिँ गाइरहन्थेँ यताउति पूजाआजा, अब हाम्रो त अब गाउँघरतिर रोदीहरू बस्थ्यो, पूजाआजाहरूतिर त्यस्तोमा स्कुलतिर गाउँदै हिँड्दै गर्थेँ। मैले कलेजमा पनि गाउँथेँ। अनि त्यसपछि जब यो एसएलसी दिएँ मैले, एसएलसी दिएपछि चाहिँ सुरुमा गएर दोहोरी साँझबाट स्टार्ट गरेको मैले, दोहोरी साँझबाट स्टार्ट गरेँ। अनि
कतिको गाह्रो हुँदो रहेछ त्यो सङ्घर्ष, दोहोरी साथबाट सुरुवात गर्दा होइन, अब कम्पिटिसनमा गीत गाउँदै गर्दा, काठमाडौँ आउँदै गर्दा पोखराबाट
त्यति बेला त कति गाह्रो भयो भयो नि। अब म एकैचोटि बढेको भने 16 वर्षको उमेरबाट है, 15 वर्षको उमेरसम्म यत्रै मान्छे नबढेको कि, सानोको सानै थिएँ। अनि त्यसपछि दोहोरी साँझमा गर्दाखेरि जब पुलिसहरू यताउति आए, सबले भित्र जाऊ त भित्र जाऊ, बच्चालाई काम लागेको यस्तो बाल शोषण भयो भन्ने कि। तर मेरो 15 वर्ष त उमेर भइसकेको थियो, भए पनि म त्यस्तो सानो कि। र त्यति बेला कतिचोटि म लुक्न गएँ कि पोखराको सुनगाभा दोहोरी साँझबाट मैले स्टार्ट गरेको त्यतिचोटि। अनि सानसानो हाम्रो नागरिकता पनि हेर्दै आएको थियो कि यिनीहरूको उमेर कति हो भनेर कि, त्यस्तो सानैबाट मैले सङ्घर्ष गरेको।
बस्न खान,
बस्न खान त अब त्यति बेला त अब म कलेज पढुन्जेलसम्म त घरबाट अब आमाले भन्नुभएको थियो अलिकति हेल्प।
ए
अब पछि चाहिँ अब त्यति बेला त अब मेरो कलेजको थोरै फी पनि थोरै थियो, मलाई अब यताउति पनि सजिलै थियो।
हजुर।
अब पछि भनेको कलेजको फी पनि बढ्दै गयो। अब गीत सङ्गीत क्षेत्रमा लागेपछि मेरो इच्छा चाहना पनि बढ्दै गए।
अनि त्यति धेरै सङ्घर्ष गर्नुभयो, काठमाडौँका ती सङ्घर्षका पलहरू पनि सम्झिनु भयो होइन, अहिले आउँदा के पाएँ के गुमाएँ जस्तो महसुस हुन्छ हजुरलाई?
के पाएँ भन्दा पनि अब पाउनको लागि त धेरै नै बाँकी छ, यो त भर्खरै सुरुवातको पिरियड हो।
बाँकी छ 17 वर्षमा पनि अझै सङ्घर्ष गर्दै हुनुहुन्छ, पाउन बाँकी नै छ।
सङ्घर्ष पाउन त बाँकी नै छ। अब केही अब जति पाएको छु त्यतिमै एकदमै खुसी छु, जे पाएको छु। अब अलिकता भए पनि एउटा फ्यानहरू हुनुहुन्छ, मलाई राम्रो भन्ने एउटा पोजिटिभ कमेन्ट गर्ने।
कहिलेकाहीँ लाग्छ म अर्को क्षेत्रमा गएको भए या लाउरे भएको भए मेरो यस्तो हुन्थ्यो होला होइन, अब यति कमाउँथ्यो होला भन्ने त्यस्तो महसुस हुन्छ?
लाउरे त म यसै पनि नभएको, मेरो अब बाबा मेरो अब घरबाट मलाई लाउरे बनाउने भन्ने ठुलो सपनै थियो। हुँदाखेरि पनि म नभएकोमा लाउरे बनाउने भन्दाखेरि घरबाट यहाँबाट पनि लाउरे बनाउने अनि फार्मेसी पढाउने भन्दा काठमाडौँबाट भागेर पोखरा गएर दोहोरी साँझमा काम गरेको। म गीत गाउन त्यति रहर लाग्ने कि मलाई यस्तो लाग्थ्यो कि अब त्यति बेलाको उमेरमा विदेशतिर गएर टन्न एउटा खाडी मुलुकमै गएको भए पनि अब एक ठाउँमा अहिले सानो भए पनि एउटा घडेरी घर किनेर आफ्नो फ्यामिली भएर बस्न सक्थेँ कि। अहिले साथमा पैसा नभए पनि मैले त्यति बेला के सोचेँ भन्दाखेरि मलाई त्यही मात्रै इच्छा लाग्ने, यो घर घडेरी पैसा यताउति त सबै भोलि मरेर जाँदाखेरि छोडेर जाने हो, अरूको अगाडि दुई चारजनाको अगाडि हो। मेरो आमालाई हिँड्दाखेरि तेरो छोरो त गीत गाउँछ अरे फलाना छोरो त, यस्तो गरेर तेरो छोराको गीत त टिभीमा हेरेछु रे भन्दाखेरि धेरै खुसी लाग्यो कि मलाई।
नाम त भयो, नाम त भयो होइन, इज्जत भयो।
नाम इज्जत भयो, त्यही नाम इज्जत के लाग्यो।
भविष्य के देख्नुहुन्छ? भोलिको भविष्य साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि सधैँ नामले मात्रै नहोला होइन, के कस्तो देख्नुहुन्छ यो क्षेत्र?
भविष्य त अब भर्खरै लागेकै छ त नि, अब भर्खरै लागेछ, अलिकति चलेको अलिकति भए पनि थोरै लाइदुरीबाट अब अगाडि आएको बेलामा झ्याप्प बन्द भयो, अब यस्तै पारा भयो भने त के चाहिँ भविष्य होला र जस्तो पनि लाग्छ, कहिले कतै दुःख लाग्छ है। अब त्यही अब दोहोरीसँग निरन्तर काम पनि गरेको छु, अब प्रोग्राम पाउँदाखेरि हिँडेको छु।
अघि बुवाले पनि गीत गाउनुहुन्छ भन्नुभयो होइन, घर परिवारमा को को हुनुहुन्छ? बुवा अझै गाउँदै हुनुहुन्छ बुवाले?
बुवा हुनु हुँदैन, म 4 वर्षको हुँदाखेरि बुवा बित्नु भएको। मैले अब बुवा राम्रो छ, मैले देख्दा पनि देखिनँ, खासै याद पनि आउँदैन मलाई। घरमा आमा मात्रै हुनुहुन्छ, आमा मात्रै हुनुहुन्छ। अब दाईहरू दिदीहरू दाईहरू सबै बिहे भइसक्यो, अब आफ्नो फ्यामिलीसँग बेसीतिर हुनुहुन्छ।
यतिखेर बुवालाई कतिको मिस गर्नुहुन्छ? हुन्छ नि, छोरोले अहिले यति नाम कमाइरहँदा, इज्जत कमाइरहँदा अहिले बुवा भए भन्ने हुन्छ, त्यस्तो महसुस हुन्छ?
त्यो त कति हुन्छ कति हुन्छ नि, अब बुवालाई मिस गर्न भन्दा पनि त्यो बुवा भन्न पाउने जुन शब्द हुन्छ नि त्यो कहिले पनि भन्न पाइनँ कि मैले, मलाई रहरै लाग्छ कि भन्न पनि, भन्न कहिले मैले बाउ बा भनेर कसैलाई पनि भन्न पाइनँ नि त। जब बोली फुट्ने बेलामा बा भन्ने बेलामा बाउ नै रहनु भएन, त्यो शब्द मेरो लागि सधैँ एउटा अधुरो अन्जान जस्तो भयो कि कहिले कहिले भन्ने होला मैले, कसलाई भन्ने होला भन्ने कि मैले इच्छा पुगुन्जेलसम्म बा नि भन्न पाइनँ। त्यसमा चाहिँ धेरै दुःख लाग्छ। मिस त कति गर्छु कति गर्छु नि, अहिले आफू यो क्षेत्रमा हुँदा नि मेरो बाउ भएको भए कति खुसी हुन्थ्यो होला। अब त्यति बेला मेरो बाउले कति दुःख गरेर हुर्काउनु भयो, हामी एउटै परिवारका 7वटा बच्चा, 7वटा छोराछोरी, त्यति बेला कति गरेर आफूले टालेको फाटेको लाएर पनि भन्नुहुन्छ गाउँतिर अरूले पनि यसरी लाएर तिमीहरूलाई हुर्काएको भन्ने। अहिले म यो क्षेत्रमा पुगेछु, त्यही टालेको कपडा लाउने बाउलाई लगाएर एकजोर सधैँ कपडा लाउनु दिन पाएको भए कति खुसी हुनुहुन्थ्यो होला। मिस त धेरै गर्छु नि, किन नगर्नु।
आमाले कतिको सङ्घर्ष गर्नु पर्यो केही याद छ तपाईँको बालापन हुँदाखेरि? बुवा बिनाको घर,
आमालाई त कति सङ्घर्ष गर्नुभयो नि। अब बाबा बितेर जानुभयो, अब म 4 वर्षको, साइलो दाइ 8 वर्षको, अब सानो दिदी 12 वर्षको, त्यसपछि दाईहरू सब 15-16 वर्ष गर्दै गरेर 7वटा छोराछोरीमा एउटा दिदीको बिहे भएर जानुभएको थियो, अरू त्यत्तिकै हुनुहुन्थ्यो। अब एउटा बुढो नभएको एउटा एकालाई मैले अब 7-7वटा छोराछोरीले हुर्काउन त निकै गाह्रो हुन्छ। अब त्यही अब खेती किसानी यताउति अब जसो तसो गरेर भए पनि अब हुर्काउनु भयो, धेरै गाह्रो भयो नि। अब आमालाई त कति सङ्घर्ष भयो अब त्यति बेलाको अवस्थामा त दुःखै गरेर हुर्काउनु भएको हामीलाई। अब 7-7वटा छोराछोरीमा गाउन त अब मेरो साइलो दाइले त्यस्तै गाउनुहुन्छ, माइलो दाइले ऊ बेला जमानामा 22वटा स्कुललाई जितेर आउनुभएको। मेरो साइलो दाइ पनि सुन्दर बजार महोत्सवमा दोहोरी प्रतियोगितामा सेकेन्ड भएर जानुभएको हो, गाउनुहुन्थ्यो। तर त्यति बेलाको स्थिति अब घर परिवारबाट अब ठाउँमा ल्याइदिने मान्छे पनि कोही नै हुनु भएन, कलाकार बन्नपर्छ है भनेर सम्झिदिने मान्छे पनि कोही नै हुनु भएन। अब मेरो पालामा पो म अलिकति अब अरूले त पढ्न पनि पाउनु भएन, अब राम्ररी भन्न पाउँदा 7-8 कक्षा 7-8 कक्षा पढ्नु भयो। अब मैले त त्यति बेला स्थिति नै त्यस्तै थियो, मलाई नपढाउने भन्नुभएको थियो। साइलो दाइ इन्डियामा हुनुहुन्थ्यो, दाइसितै जा इन्डिया भन्नुभएको थियो। म जसरी भए पनि पढ्छु पढ्छु, होइन भने म घरै छोडेर हिँड्छु, बरु म इन्डिया जाँदिनँ भनेर म पढेको। त्यस्तो गरेर म पढेपछि अब बजारमै गएर क्याम्पसबाट त्यहाँबाट गीत आउनु पर्ने रहेछ, अनि दोहोरी साथ थाहा भएर म बिस्तारै त्यतैबाट अब मान्छे चिन्दै गएँ। म त्यहीबाट लागेको, मलाई पनि कसैले ल्याउनु भएन।
दाईहरूको सबैको सपना तपाईँले पुरा गर्दै हुनुहुन्छ। कान्छो भाइले सबै दाईहरूको सपना पुरा गरिदिनु छैन त?
तर पनि म एक दिन चाहिँ मेरो दाईहरूलाई पनि लिएर म मिडियामा जसरी पनि आउनु मन चाहिँ छ कि, किन भन्दा एकचोटि लाइभ दोहोरीमा मिडियामा मेरो दाईहरूलाई लिएर गाउन ओर्ने, किन भन्दा हिजोको रहर हिजोको इच्छा मनमै मारेर बस्नु भएको कि। मेरो साइलो दाईले कति राम्रो दोहोरी गाउनुहुन्छ कि, यस्तो मिठो दोहोरी गाउनुहुन्छ कि सायद त्यतिको टुक्का मैले पनि गाउँदिनँ होला कि, त्यस्तो दोहोरी गाउनुहुन्छ कि पनि गाउनुहुन्थ्यो। तर अब त्यही त हो, अब हामी अब गाउँमा हुर्किएका मान्छे, अब सर देखाइदिने सर पनि त हामीले देख्न पनि गाह्रो हुन्थ्यो। अब कहिले गएर कहाँ होला सर भनेको कस्तो होला भन्ने अवस्था हुन्थ्यो। अब त्यो गाउँमा केही अब त्यति बेला जमानामा कोही चिनेको थिएन। म पो अब अलिक पछाडि भएँ, हाम्रो पालामा पढ्ने यताउति गर्ने त थियो नि त। अब बजारमै पढेँ, म पोखरामा पढेँ।
लमजुङको छिटो होइन, लमजुङको त्यो गाउँदेखि आज यहाँसम्म पुग्नु भएको छ। यो सङ्घर्ष, यो यात्रा पनि सानो होइन, एकदमै एकदम ठुलो कुरा हो यहाँसम्म आइपुग्नु पनि। र कुराकानी, तितो मिठो कुराकानीहरू, केही व्यक्तिगत कुराकानीहरू गर्दै जाँदा अब करिब अन्तिम अन्तिम चरणतिर पनि छौँ हामी। लमजुङको हुनुहुन्छ, त्यसैले लमजुङलाई चिनाउने हुन त तपाईँ अहिले राजु आरडीले पनि लमजुङलाई चिनाइरहनु भएको छ। धेरै कलाकारहरू हुनुहुन्छ, बिमा दिदी, राजु परियार दाईदेखि लिएर कृष्ण गुरुङ दाईदेखि लिएर असङ्ख्य धेरैजना कलाकार हुनुहुन्छ। त्यसैले लमजुङलाई चाहिँ लोकसङ्गीतको उर्वर भूमि, उर्वर माटो भन्न सकिन्छ। र लमजुङको भेडी खर्के साइला उहाँलाई सम्झिँदै एउटा ठाडो भाका हजुरको मुखारबिन्दबाट सुन्न सक्छौँ आज।
साइन अब यो हाम्रो एकदमै सम्माननीय बुवा हुनुहुन्छ, उहाँले गाउनु भएको। अब यसको सम्मान जगेर्ना त गर्नुपर्ने हो, तर पनि अब त्यति साह्रो जानेको चाहिँ छैन है। ए कतामा पर्यो माने चौक बजार, कता पर्यो सामरी, हा हो पर्यो सामरी। ए भन्छौ र यसै माया जाला सामरी, पर्यो सामरी। आहा भिरा र पाका यो ठाडो भाका मकैलाई कैन अहिलेसम्म गाएको नि छैन। आहा ए भेटुन आउने आज भेटुँदाखेरि कसो गरी हजुरलाई यो ठाडो भाका गीत मैले गाउने। आहा ए गीतैको बोला जसो होला होला सुन्नु होला राम्ररी, आहा हो होला राम्ररी। ए भन्छौ र यसै माया जाला राम्ररी, होला राम्ररी। धन्यवाद, मैले त्यति साह्रै राम्ररी चाहिँ गाउन सक्दिनँ।
अत्यन्तै मौलिक मिठो ठाडो भाका जुन लोप हुँदै गएको छ र राजु आरडी जस्ता नयाँ पुस्ताका जसलाई यस भाका सम्बन्धी धेरै अध्ययनहरू छ, धेरै यो भाका सम्बन्धी केही कुराहरू थाहा छ र यहाँ जस्ता युवाहरूले यी गीतहरूलाई, यी सङ्गीतहरूलाई चाहिँ जगेर्ना गर्दै जानुपर्छ। अत्यन्तै मिठो आवाज धेरैले चिनिसक्नु भएको छ र कतिले चिन्न बाँकी छ। सिङ्गो म्युजिक इन्डस्ट्री यहाँको यो प्रतिभा एकदमै प्रस्फुटन भएको होइन, मौलाएको हेर्न चाहन्छ। लोकसङ्गीतले यहाँको प्रतीक्षा गरिरहेको छ होइन। अझै धेरै राम्रा राम्रा गीतहरू लाइब्रेरीमा त यहाँ जमिरहनु भएको छ, अन्य यहाँका सिर्जनाहरूको पनि प्रतीक्षा रहेको छ। केही छन् नयाँ गीतहरू आउँदै गरेका?
मेरो अब यो लकडाउनभन्दा अगाडि एउटा भिडियो भएको छ एउटा गीतको, अब जसमा अब हजुरले र मैले नै अभिनय गरेका छौँ, त्यो गीत आउँदैछ। अनि त्यसपछि अब तिजको गीत एउटा गर्ने धोको छ हाम्रो अनुजा बहिनीसँग। अनि त्यसपछि अब अर्को चाहिँ स्वर्गीय धनबहादुर गायकले को लय सिर्जनामा रहेको प्रवीण गुरुङजीले गाउनुभएको गीत फुल मायामा नभुला, मैले अनि पूर्णकला दिदीको आवाजमा हामीले फेरि एउटा रिमेक भन्दा पनि त्यसलाई एउटा नयाँ भर्सनमा ल्याउन कोसिस गरेका छौँ, भिडियो गर्न पाएका छैनौँ। त्यो गीत पनि छिटै बजारमा आउँदैछ।
धेरै गीतहरू यहाँको बजारमा आउँदै रहेछ र ती गीतहरू चाँडै बजारमा आउन् र सबैको मन जितुन्, यो कामना गर्न चाहन्छु। र अत्यन्तै खुसी लाग्छ यहाँले भने जस्तै एउटा गीतमा म पनि यहाँसँग सहकार्य गर्नको लागि जोडिने अवसर पाएको थिएँ। निकै मिठो गीत छ, त्यो गीतको पनि म सफलता कामना गर्न चाहन्छु। र भर्खर मात्र भन्नुभयो स्वर्गीय प्रवीण गुरुङज्यूले गाउनुभएको, यसै गरी स्वर्गीय धनबहादुर गायकज्यूको सिर्जना रहेको फुल मायामा नभुल, जुन गीतलाई चाहिँ पुनः रेकर्ड गर्नुभएको छ पूर्णकला विशी अनि राजु आरडीले। र यसै गीतमा अब हामी अन्तिममा आज हामीसँग रोदी टिमको तर्फबाट यतातिर अनुजा पुडासैनी पनि हुनुहुन्छ र त्यसैले यसै गीतमा छोटो दोहोरी सुनौ, किनकि तपाईँलाई लाइभ दोहोरीबाट धेरैले चिन्नुहुन्छ र तपाईँ भइसकेपछि लाइभ दोहोरीको अपेक्षा धेरै दर्शकहरूलाई हुन्छ। त्यसै कारण अनुजासँग यसै फुल मायामा नभुल भाकामा केही छोटो लाइभ दोहोरी राखौँ र छुट्याउला।
ए आउँदा साथी बहिनीलाई लिएर रिसाइरहेछिन् गर्दुवा नदिएर, फुल मायामा नभुला। बहिनीलाई लिएर रिसाइरहेछिन् गर्दुवा नदिएर, फुल मायामा नभुला।
ए फुल मायामा नभुल।
हे भुल गरे कि बिहेमा डाकेर टिका लायो 20 रुपियाँ राखेर फुल मायामा नभुल। बिहेमा डाकेर टिका लायो 20 रुपियाँ राखेर फुल मायामा नभुल, हे फुल मायामा नभुल।
ए रहेछौ मेरो इज्जतलाई तोल्नी, 1020 दिएको थिएँ झुट बोल्नी, फुल मायामा नभुल। इज्जतलाई तोल्नी, 1020 दिएको थिएँ झुट बोल्नी, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ए झुट बोले नि दाइ तिमलाई माफी भो, आशीर्वाद पाए त्यही मलाई काफी भो, फुल मायामा नभुल। दाइ तिमलाई माफी भो, आशीर्वाद पाए त्यही मलाई काफी भो, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ए आशीर्वाद छ मायामा चौका देऊ, एउटा भान्जी खेलाउनी मौका देऊ, फुल मायामा नभुल। मायामा चौका देऊ, एउटा भान्जी खेलाउनी मौका देऊ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे के हो के हो मैले के भने ज्वाइँलाई रहर छोराको बाउ बनी फुल मायामा नभुल। मैले के भने ज्वाइँलाई रहर छोराको बाउ बनी फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे छोरा पाउनु असल होस् देउता होस्, तिनटा पाउनु छोरी चाहिँ एउटा होस्, फुल मायामा नभुल। असल होस् देउता होस्, तिनटा पाउनु छोरी चाहिँ एउटा, होइन त जयराज?
छोरी चाहिँ एउटा हो फुल मायामा नभुल, फुल मायामा नभुल।
नभुल, ए फुल मायामा नभुल।
हुन्छ, अत्यन्तै रमाइलो यो दोहोरीका प्रसङ्गहरू र रमाइलो कुराकानी हुँदै थियो। र अब भने आजको लागि हामी अन्तिम अवस्थामा पुगेका छौँ, अन्तिम चरणमा पुगेका छौँ। अब भने हामी आज कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ र जाँदा जाँदै राजुजी, यतिखेर तपाईँलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र हृदयदेखि नमन गर्न चाहन्छु। जसले गीत सङ्गीत लोक सङ्गीतलाई माया गर्नुभएको छ, आफ्नो नेपाली कल्चर संस्कृतिलाई सम्मान गर्नुभएको छ, सम्पूर्ण लोकपारखी मनहरूलाई हृदयबाट नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले पनि अब एउटा कुनै पनि भएर पनि होइन, एउटा मान्छेको सबभन्दा ठुलो भनेको मनै रहेछ, मनै रहेछ।
मन रहेछ।
मन ठुलो हो नि भने धन केही पनि होइन रहेछ। काठमाडौँमा घरमा हुनुहुन्छ, सबै घर भएको पनि हुनुहुन्छ, सबै भएको पनि हुनुहुन्छ, तर पनि म एउटा अर्काको घरमा कोठामा 5000 रुम भाडा तिरेर बस्ने मान्छे हुँ। मैले पनि 2 महिना भयो भाडा तिरेको छैन, तर पनि एउटा मनै रहेछ। यस्तै अलिकति छ भने आफू बाँचेर आफूले रहेको पनि अलिकतिले कसैलाई सहयोग हुन्छ भने सहयोगी हातहरू, सहयोगी मनहरू सबैका एउटा जागरुक हुन्। सबैजनालाई यही नै भन्न चाहन्छु। यसो गर्नुभयो भने अलिकता अब आफू अब मभन्दा थोरै तल्लो स्तरकालाई मैले गरेँ भने मभन्दा थोरै माथिल्लो स्तरकाले मलाई गर्नुहुन्छ। त्यसो गर्दाखेरि सबैजनाले एउटा सहयोगको भावना हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। र यो अन्तर्वार्ता र यो बसाइसँगै आजको कार्यक्रमको बिट मान्न चाहन्छु। र जाँदा जाँदै यो अवस्था, कोभिडको यो अवस्थामा छौँ र तपाईँ पनि आफू सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्। र विगत लामो समयदेखि यो लकडाउनले गर्दाखेरि धेरैजना अहिले भोकमरीको समस्यामा परिरहनु भएको छ र पढ्न सक्ने अवस्थामा एकदमै प्रबल छ। त्यसैले यदि तपाईँसँग छ भने अरूलाई पनि सहयोग गर्नुहोस्, छैन भने सहयोग लिन नडराउनुहोस्, होइन? हुनेले दिन नडराउनुहोस्, नहुनेले लिन नडराउनुहोस्। सबैजना मिलौँ, अहिलेको यो अवस्थालाई सबैजना जुटेर यो अवस्थासँग जुझ्न सकौँ, लड्न सकौँ भन्दै बिदा हुन चाहन्छु। र त्योभन्दा पहिला थोरै केही बोल्छु भन्नुभएको छ राजुले जाँदा जाँदै।
त्यसै गरी धन्यवाद दिन चाहन्छु यस्तो लकडाउनको बेलामा पनि, यस्तो कोभिडको बेलामा पनि यहाँसम्म आइदिएर जुन यो हाम्रो इन्टरभ्यू लिइदिनु हुने हाम्रो क्यामेराम्यान सरहरू, त्यसै गरी मेरो प्यारी बहिनी अनुजा, त्यसै गरी हजुर, त्यसै गरी देश विदेशबाट पनि मलाई एउटा पर्सनल रूपमा पनि मलाई व्यक्तिगत रूपमा मलाई माया गर्ने, एउटा मलाई सहयोग गर्नुहुने नाम नखुलाए पनि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, आज कार्यक्रमबाट हामी पनि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्ते।